नमस्कार।
नमस्कार।
नेपाल टेलिभिजनको राति 8 बजेको यो समाचार बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म गोविन्द धिताल।
र साथमा छु म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। कांग्रेसले आगामी निर्वाचनमा रूख चिन्हमा नै मतदान गर्न पाउने महामन्त्री थापाको प्रतिवेदनमा उल्लेख। गठबन्धन विगतले बोकाएको अभिभार भएको अर्का महामन्त्री शर्माको निष्कर्ष। नेपालले शान्ति र समानताका लागि अन्तर्राष्ट्रिय मञ्चहरूमा निरन्तर वकालत गरेको प्रधानमन्त्री प्रचण्डको भनाई। शान्ति स्थापनामा नेपाली सेनाको भूमिकाको प्रशंसा। अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालन र निर्माण सम्बन्धमा सुझाव लिन सरकारद्वारा समिति गठन। वायु सेवा निगमको संरचनागत तथा व्यवस्थापकीय सुधारबारे पनि अध्ययन समिति बन्यो। मिटर ब्याज र लघुवित्त पीड़ितहरू समस्या सम्बोधन नभएपछि पुनः आन्दोलनमा विभिन्न 28 जिल्लाका सयौं पीड़ितहरू पैदल यात्रा गर्दै राजधानी आउने क्रम जारी। बेलायत सरकारले नेपाललाई 70 करोड़ पाउन्ड स्टर्लिङ अनुदान सहयोग गर्ने, सहयोग रकम नेपालमा व्यावसायिक र हरित विकासको क्षेत्रमा खर्च गरिने। गाजामा तत्काल युद्धविरामको आह्वान गर्ने प्रस्तावमा संयुक्त राष्ट्र संघीय सुरक्षा परिषदमा आज मतदान हुँदै युद्धविरामको विपक्षमा अमेरिकाले फेरि भिटो लगाउने सम्भावना कायमै। र क्यानाडा 11सँगको एक दिवसीय दोस्रो खेल जित्दै नेपाल एले गर्यो श्रृंखलामा 1-1 को बराबरी। लिग 2 अन्तर्गत श्रृंखलामा अन्तर्राष्ट्रिय श्रृंखलामा नेपालले भोलि नामिबियासँग खेल्ने। अब समाचार विस्तारमा। नेपाली कांग्रेसको महासमिति बैठक दोस्रो दिन ललितपुरको गोदावरीमा आज पनि जारी रह्यो। आजको बन्द सत्रमा 5वटा प्रतिवेदनहरू पेश भएका छन्। पार्टीको आगामी नीति तथा भावी कांग्रेसको नयाँ स्वरूप कस्तो हुन्छ भन्ने विषयमा चासो चलिरहँदा नेताहरूले गठबन्धनको निरन्तरता तर आगामी निर्वाचनमा एक्लै चुनाव लड्न सक्ने सम्मको लिखित प्रतिवेदन पेश गर्नुभएको छ। आज पेश भएको प्रतिवेदनमाथि भोलिदेखि छलफल हुनेछ।
महासमिति बैठकको दोस्रो दिन उपसभापति पूर्णबहादुर खड्काले नीति प्रस्ताव, महामन्त्री गगन थापाले सांगठनिक प्रस्ताव, महामन्त्री विश्वप्रकाश शर्माले समसामयिक राजनीतिक प्रतिवेदन, प्रवक्ता तथा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपालको वर्तमान आर्थिक अवस्था, सम्भावना र भावी दिशा सम्बन्धी प्रतिवेदन र लेखा समिति संयोजक श्याम कुमार घिमिरेले लेखा परीक्षण प्रतिवेदन पेश गर्नुभयो। उपसभापति खड्काले कंग्रेसको आन्तरिक जीवन तथा राष्ट्रिय सन्दर्भमा उठेका प्रश्न र अप्ठ्याराहरूको समाधान खोज्न महासमितिले नीतिगत निर्णय गर्दै अघि बढ्ने प्रतिवेदनमा उल्लेख गर्नुभएको छ। जिम्मेवार नेपाली कंग्रेसले समुन्नत देशको नारा दिएर नेपाली कंग्रेसको राजनीतिक नीतिलाई अघि बढाइएको उपसभापति खड्काले बताउनुभयो।
आफ्नो घोषणापत्रमा मुख्य गरी मुद्रा नीति, राष्ट्रिय सुरक्षा जस्ता विषय केन्द्रमा राखेर कृषि, वन, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयलाई प्रदेश स्थानीय तहको अधिकारको रूपमा दिनुपर्ने उल्लेख गरेको थियो।
महामन्त्री गगन थापाले सांगठनिक प्रस्ताव पेश गर्नुहुँदै पार्टीलाई सामाजिक रूपान्तरणको संवाहक बनाउने र सामाजिक आन्दोलनसँग जोड्ने बताउनुभयो। पार्टीले आफूले नेतृत्व गरेका सबै तहका सरकार सञ्चालनका लागि सुशासनलाई मन्त्र बनाई जनतालाई निरन्तर उनीहरूका मुद्दासँग जोडिएको अनुभूत आवश्यक भएको उल्लेख गर्नुभयो। कंग्रेसका कार्यकर्ताले रुखचिन्हमै मतदान गर्ने सुनिश्चितता गर्ने बताउनुहुँदै महामन्त्री थापाले भविष्यमा हुने आवधिक निर्वाचनहरू आफ्नै ताकतमा एक्लै लड्ने र हाम्रो मतदातालाई नेपाली कंग्रेसको चुनाव चिन्ह रूपमा नै मत हाल्न पाउने व्यवस्था गर्ने प्रतिबद्धता प्रतिवेदनमा लेख्नु भएको छ। महामन्त्री थापाले एक विशिष्ट परिस्थितिमा संविधान र लोकतान्त्रिक प्रणालीको रक्षार्थ नेपाली कंग्रेसले पाँच दलीय गठबन्धनको नेतृत्व गर्दै सरकारको जिम्मेवारी वहन गर्नु परेको उल्लेख गर्नुभयो।
एकातर्फ कांग्रेसका क्रियाशील सदस्यले आफ्नो चिन्हमा मत हाल्न पाएनन् नै, अर्कोतर्फ अन्य दलको निर्वाचन चिन्ह र झण्डा बोकेर मत माग्नुपर्ने बाध्यात्मक अवस्था सृजना भयो। पार्टीको आफ्नो उम्मेद्वार नहुँदा संगठनभित्रको आकांक्षीको व्यवस्थापन त कठिन भयो नै, पार्टीभित्रको ऊर्जामा समेत गिरावट आयो, जसले गर्दा निर्वाचनमा संख्यात्मक रूपमा पार्टी पहिलो दल भए पनि लोकप्रिय मत घट्ने। सरकार र पार्टीबीच समन्वय, सहयोग र सहजीकरण सही ढंगले नहुँदा एक अर्कालाई बुझ्ने कुरामा नै समस्या भएको छ। सरकारले गरेको काम पार्टीबाट पनि यथोचित प्रचार हुन सकेको छैन।
महामन्त्री विश्वप्रकाश शर्माले प्रतिवेदन प्रस्तुत गर्ने क्रममा लोकतन्त्रको विकल्प समुन्नत लोकतन्त्र भएको उल्लेख गर्नुभयो। उहाँले संघर्ष र संविधान सभाको मार्गबाट आएको नेपालको वर्तमान संविधान नै सबै चुनौती हल गर्दै मुलुकलाई समुन्नतिको उचाइमा पुर्याउने भरपर्दो माध्यम हो भन्ने तथ्यमा नेपाली कांग्रेस स्पष्ट भएको बताउनुभयो। महामन्त्री शर्माले अहिलेको गठबन्धन फरक मतको चुनौतीपूर्ण सहयात्रा भएको उल्लेख गर्नुभयो। एकल बहुमत कसैको नभएको संसदमा गठबन्धनलाई कायम राखेर नै देश र जनताको हितमा काम गर्नुपर्ने अभिभारा कांग्रेसको रहेको उहाँले बताउनुभयो।
शासकीय कमजोरीका कारण नागरिकमा रहेको कतिपय असन्तोषको भावनामा खेलेर नागरिककै हक अधिकार हनन गर्ने कुनै पनि प्रकृतिको निरङ्कुश प्रणालीतर्फ फर्किएर 21औं शताब्दीको नेपाल फेरि मध्ययुगीन बन्द समाजतर्फ जान सक्दैन। नेपाल अब पछि फर्कन सक्दैन। नेपाली कांग्रेस दृढ ढंगले बिल्कुलै प्रश्न छ, वर्तमान संविधानप्रति अपनत्वको दायरा विस्तार गर्दै यसको माध्यमबाट नै समुन्नत नेपाल निर्माण गर्न सकिन्छ।
अर्थमन्त्री समेत रहनुभएका पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले लोकतान्त्रिक समाजवादको आदर्शलाई कांग्रेसले आत्मसात गर्नुपर्ने बताउनुभयो। उहाँले आर्थिक वृद्धि र न्यायोचित वितरण, उत्पादन वृद्धि र रोजगारी सृजना तथा सामाजिक सुरक्षाको प्रत्याभूति गर्नुपर्ने नीतिको पक्षमा कांग्रेस अडिग रहेको जानकारी दिनुभयो। 2077 असार मसान्तसम्म बैंक तथा वित्तीय प्रणालीमा 32.10 अर्बबाट वृद्धि भई कर्जा प्रवाह 2079 असार मसान्तसम्म 43.21 अर्ब पुगेको डाक्टर महतले प्रतिवेदनमा उल्लेख गर्नुभएको छ। उहाँले अर्थतन्त्रलाई गतिशील बनाउन पहल भइरहेको बताउनुभयो। अर्थतन्त्रमा चुनौती कायम रहे पनि समष्टिगत आर्थिक परिसूचकमा क्रमशः सुधार हुँदै गएको उहाँले उल्लेख गर्नुभयो।
समाजवादको आदर्शलाई आत्मसात गर्दै आर्थिक वृद्धि र त्यसको न्यायोचित वितरण, उत्पादन वृद्धि र रोजगारी सृजना तथा सामाजिक सुरक्षाको प्रत्याभूति गर्नुपर्ने नीतिको पक्षमा कांग्रेस अडिरहेको छ।
लेखा समितिका संयोजक श्याम कुमार घिमिरेले पार्टीको बैंक खातामा 9 करोड़ 67 लाख रूपियाँ रहेको जानकारी दिनुभयो। महासमिति बैठकमा आफ्नो प्रतिवेदन पेश गर्नुहुँदै उहाँले पार्टीको सदस्यताका लागि लिइने लेभी नवीकरण शुल्कलाई आफ्नो मुख्य आमदानीको स्रोत भएको जानकारी दिनुभयो। साथै उहाँले अघिल्लो वर्षभन्दा चालू आर्थिक वर्षमा बचत र रकम घटेको उल्लेख गर्नुभयो। प्रतिवेदनहरूमाथि भोलिदेखि समूहगत छलफल हुनेछ, तर प्रतिवेदनका बारेमा छलफलमा सहभागी हुनुभन्दा पहिले कांग्रेसका महासमितिका सदस्यहरूले प्रस्तावहरूको बारेमा एनटीभी न्यूजमा मिश्रित प्रतिक्रिया दिनुभएको छ।
नेपाली कांग्रेस कसैको पुच्छर समातेर हिँड्नुपर्ने आवश्यकता म देख्दिनँ। तमाम कार्यकर्ताहरू यो देखेको छैन।
अब हुने 84को निर्वाचनमा चाहिँ गठबन्धन हुनुहुन्न भन्ने मान्यता।
नेपाली कांग्रेसको पार्टीको हिजोको अवस्थामा जुन किसिमले एक्लै जित्न सक्ने अवस्था थियो, अब अहिले पनि हाम्रो संगठनलाई बलियो बनाएर एक्लै जित्न सक्ने अवस्थामा पुर्याउनुपर्छ भन्ने चाहिँ सबै कार्यकर्ताको आवाज छ।
चुनाव भनेको त रणनीतिबाट लड्ने विषय हो। अब भोलि 4 वर्षपछि 5 वर्षपछि परिस्थिति कस्तो हुन्छ के हुन्छ होइन, त्यसको आधारमा चाहिँ के गर्ने भन्ने त्यो निर्णय गर्ने हो भन्ने कुरा त्यो सबैको सुझाव थियो।
भोलिका दिनमा नेपाली कांग्रेसको भोट ब्याङ्कमा क्षति नहुनका निमित्त, नदिनका निमित्त पनि सायद महामन्त्रीज्यूबाट प्रस्ताव आएको हो।
सोमबारदेखि शुरू भएको कंग्रेसको महासमिति बैठकमा मंगलबार पेश गरिएका प्रतिवेदन बुधबारदेखि चारवटा हलहरूमा समूहगत छलफल हुनेछ। कांग्रेसको महासमिति बैठक फागुन 10 गतेसम्म सञ्चालन हुनेछ। क्यामेरामा कुमार शर्मा, सुरेन्द्र आचार्य र सहकर्मी लालकुमार मोक्तानको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, ललितपुर।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालले अन्तर्राष्ट्रिय मञ्चहरूमा शान्ति र समानताका लागि निरन्तर र जोरदार रूपमा वकालत गरेको बताउनु भएको छ। नेपाली सेनाले आयोजना गरेको बहुराष्ट्रिय शान्ति अभ्यास प्रयास 4 को उद्घाटन समारोहमा प्रधानमन्त्री प्रचण्डले संयुक्त राष्ट्रसंघको शान्ति प्रयासमा नेपालले दृढतापूर्वक प्रतिबद्धता जनाउँदै आएको स्पष्ट पार्नुभयो।
नेपालले संयुक्त राष्ट्रसंघीय शान्ति मिशनमा विगत 65 वर्षदेखि प्रत्यक्ष योगदान गर्दै आएको छ। सन् 1958देखि विभिन्न शान्ति मिशनमा गरी हालसम्म 1,67,000 नेपाली सुरक्षाकर्मीको सहभागिता रहिसकेको छ। शान्ति स्थापनार्थ खटिने सुरक्षाकर्मीको पेशागत दक्षता र समन्वयात्मक क्षमता बढाउन नेपाली सेनाले विभिन्न तालिम सञ्चालन गर्दै आएको छ। मंगलबार शुरू भएको बहुराष्ट्रिय अभ्यास शान्ति प्रयास 4 त्यसकै निरन्तरता भएको नेपाली सेनाले जनाएको छ।
तालिममा नेपाल सहित विभिन्न 19 मुलुकका सुरक्षाकर्मीको सहभागिता रहेको छ। नेपाली सेनाको मुख्यालय जंगी अड्डा परिसरमा भएको उद्घाटन समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालले अन्तर्राष्ट्रिय मञ्चहरूमा शान्ति र समानताका लागि निरन्तर र जोड़दार रूपमा वकालत गरेको र यो प्रयास आगामी दिनमा पनि जारी रहने स्पष्ट गर्नुभएको छ।
In the UN peace operation, where our peacekeepers have distinctly demonstrated bravery, compassion and selflessness in their noble mission to protect and restore hope in a region torn apart by conflict.
कार्यक्रममा प्रधान सेनापति प्रभुराम शर्माले विश्वमा शान्ति स्थापनाका लागि नेपाली सेनाको भूमिका महत्वपूर्ण रहेको बताउनुभयो।
Diversified challenges demands versatile, coordinated and integrated engagement from the UN and the international community.
शान्ति कार्य निर्देशनालयका निर्देशक सहायक रथी प्रेमबहादुर पुनले तालिमका विविध पक्षबारे जानकारी दिनुभयो।
Exercise Shanti Prayas 4 will serve as a platform to harness our collective wisdom and fortify our capacity to respond effectively to the dynamic landscape of peace operations.
कार्यक्रममा अमेरिकी उपसहायक विदेश मन्त्री रेचल सिलरले शान्ति स्थापना कार्यमा सघाउन अमेरिकी सरकार सधैँ तयार रहेको बताउनुभयो।
Peacekeeping exercise is the largest international peacekeeping field training exercise in the world, designed to promote global peace and security.
तालिम अमेरिकी सरकारको ग्लोबल पीस अपरेसन इनिसिएटिभ जीपोईको सह प्रायोजनमा गरिएको हो। काभ्रेको पाँचखाल स्थित वीरेन्द्र शान्ति कार्य तालिम केन्द्रमा फागुन 19 गतेसम्म चल्ने तालिममा 19 देशका गरी 1125 सैनिक सहभागी छन्। नेपाली सेनाले सन् 2000, 2013 र 2017मा पनि शान्ति प्रयास तालिम सञ्चालन गरिसकेको छ। नेपाल सबैभन्दा बढी शान्ति सेना र सबैभन्दा बढी महिला सुरक्षाकर्मी खटाउने देशको सूचीमा रहेको छ। हाल विश्वका विभिन्न 15 शान्ति मिशनमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका गरी 6131 जना कार्यरत रहेको नेपाली सेनाले जनाएको छ। देवी सापकोटा, नेपाल टेलिभिजन, काठमाडौँ।
सरकारले मुलुकका अन्तर्राष्ट्रिय विमानस्थल सार्वजनिक निजी साझेदारीमा सञ्चालन र निर्माण सम्बन्धमा सुझाव पेश गर्न पूर्व सचिवको संयोजकत्वमा अध्ययन समिति गठन गरेको छ। मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गर्न आज संचार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सो सम्बन्धमा सरकारलाई सुझाव दिन पूर्व सचिव शंकर प्रसाद अधिकारीको संयोजकत्वमा अध्ययन कार्य समिति गठन गरिएको जानकारी दिनुभएको हो। बैठकले नेपाल वायु सेवा निगमको संरचनागत तथा व्यवस्थापकीय सुधार गर्ने सम्बन्धमा सुझाव सहितको प्रतिवेदन पेश गर्न राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर क्षेत्रीको संयोजकत्वमा अध्ययन कार्य समिति गठन गरेको छ।
पाँचौं जलविद्युत आयोजनाको 220 केभी प्रसारण लाइन आयोजनाको लागि टावर निर्माण गर्न दोलखा जिल्ला बिगु गाउँपालिका वार्ड नम्बर 4 मा रहेको करिब 0.29 हेक्टर निजी जग्गा प्राप्ति गर्न स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। ऊर्जा मन्त्रालयकै प्रस्तावमा डेडिकेटेड फिडर तथा ट्रंक लाइनबाट विद्युत उपभोग गर्ने ग्राहकहरूको विद्युत महसुल सम्बन्धी विवाद निरूपण गर्न नेपाल सरकार समक्ष प्रतिवेदन पेश गर्न गठित जाँचबुझ आयोगको म्याद थप 30 दिन थप गर्ने भन्ने पनि निर्णय भएको छ।
यसैगरी मन्त्री परिषदको बैठकले स्थानीय तह मातहत रहेका आँपीपल अस्पताल गोर्खा, बुर्तिमाङ प्राथमिक स्वास्थ्य केन्द्र बागलुङलाई 50 शैय्याको अस्पतालमा स्तरोन्नति गरी गण्डकी प्रदेश सरकारलाई हस्तान्तरण गर्न स्वीकृति प्रदान गर्ने निर्णय भएको मन्त्री शर्माले जानकारी दिनुभयो। त्यस्तै बैठकले एनसेलको सेयर खरिद बिक्री भएको सम्बन्धमा अध्ययन तथा छानबिन गर्न गठित समितिले पेश गरेको प्रतिवेदन कार्यान्वयनको लागि सम्बन्धित निकायमा पठाउने निर्णय पनि गरेको छ। बैठकले नेपालको तराई चुरे का केही भाग समेटिएको क्षेत्रलाई पूर्वबाट पश्चिमसम्म विभाजन गरिएको 10वटा पेट्रोलियम अन्वेषण खण्डहरूमध्ये ठेकेदारबाट पेट्रोलियम कार्य सञ्चालन गराउन स्वीकृति प्रदान गरेको छ। त्यसैगरी काठमाडौँ तराई मधेस द्रुत मार्ग सड़क आयोजना अन्तर्गत ललितपुर जिल्लाको खोकनाको जग्गा प्राप्ति सम्बन्धी समस्या समाधान गर्न गठित समितिलाई तोकिएको कार्य सम्पन्न नहुन्जेल निरन्तरता दिने निर्णय पनि बैठकले गरेको छ। सशस्त्र द्वन्द्वमा घाइते भई अपाङ्गता भएका व्यक्तिको अपाङ्गता प्रतिशत तथा पुनरावलोकन कार्यविधि 2074 को अध्ययन गरी 2 महिनाभित्र परिमार्जित मस्यौदा पेश गर्न गृह मन्त्रालयका सचिवको संयोजकत्वमा सरकारवाला प्रतिनिधि समेत रहेको समिति गठन गर्ने निर्णय भएको मन्त्री शर्माले जानकारी दिनुभयो। नेपाल र श्रीलंका बीच अफिसियल राहदानी वाहकलाई भिसा आवश्यक नपर्ने विषयको सम्झौता स्वीकृति गर्ने र हस्ताक्षर गर्न अख्तियारी दिने, नेपाल र बंगलादेशका परराष्ट्र मामिला सम्बन्धी निकायबीच संस्थागत सम्बन्ध कायम गर्ने विषयको समझदारी पत्र स्वीकृत गर्ने तथा उक्त समझदारी पत्रमा हस्ताक्षर गर्न परराष्ट्र मन्त्रालयलाई अख्तियारी प्रदान गर्ने निर्णय पनि मन्त्री परिषदको बैठकले गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पीड़ित मैत्री हुनुपर्छ भन्नेमा जोड़ दिनुभएको छ। आजबाट पार्टी मुख्यालय च्यासलमा शुरू भएको पार्टी केन्द्रीय कमिटिको बैठकमा बोल्नुहुँदै अध्यक्ष ओलीले राष्ट्रिय सभा निर्वाचन अघि नै टीआरसी विधेयक पारित गरौं भन्ने प्रधानमन्त्री पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवाको पटक पटकको प्रस्तावमा विधेयक पीड़ित मैत्री हुनुपर्ने आफ्नो अडानकै कारण राष्ट्रिय सभा निर्वाचनमा एक्लिनु परेको पनि गुनासो गर्नुभयो। सरकार र सत्तारूढ गठबन्धन पूर्ण रूपमा असफल भएको दावी गर्दै अध्यक्ष ओलीले सुशासन, भ्रष्टाचार अन्त्य र आम नेपाली जनताको समस्या समाधान गर्ने कुनै पनि योजना सरकारसँग नभएको तर्क गर्नुभयो।
खाटा बसेको घाउमा मलम लगाउनु पर्ने ठाउँमा खाटा बसेका घाउमा नुनचुक छर्किने काम। हाम्रो सरकार पीडित केन्द्रित हुनुपर्दछ भन्ने हो, न्याय हुनुपर्दछ भन्ने हो। हामी नटुङ्गियोस् भन्ने हो भने टुङ्ग्याउनै पर्छ भन्नेमा थियौँ। म प्रधानमन्त्री हुँदा पनि हामीले टुङ्ग्याउन साह्रै कोसिस गरेका हौँ। त्यतिबेर प्रचण्डजी र शेरबहादुरजीले टुङ्ग्याउन मान्नु भएन। अहिले यसलाई बेसै हतियार बनाउन खोजिएको छ। हामी भन्न चाहन्छौँ, हाम्रा लागि आफ्नै केही छैन, हामी पीडितको पक्षमा पीडितले न्याय पाउँ भन्ने कुरा मात्रै हो। पीडितलाई मन्जुर हुँदाखेरि हामीलाई मन्जुर छ।
3 दिनसम्म चल्ने बैठकमा समग्र पार्टीको सांगठनिक कामको समीक्षा गर्नुका साथै पार्टीको शुद्धिकरण र सुदृढीकरणका लागि सञ्चालन गरिने कार्यक्रमको बारेमा छलफल गरिने एमाले जनाएको छ। नेकपा एमालेको बैठकबाट एमाले गठबन्धन सरकार विरुद्ध सडकदेखि सदनसम्म संघर्षका कार्यक्रम घोषणा गर्ने तयारी पनि गरेको छ।
शुद्धिकरण र सुदृढीकरण अभियानको भयो। तेस्रो हाम्रो एजेन्डा पार्टी निर्माणका क्षेत्रमा देखा परेका समस्याहरूको पहिचान र समस्या समाधान गर्ने कुरा भयो। चौथो एजेन्डा भनेको हाम्रो चाहिँ पार्टीलाई व्यापी रूपमा सरकारका असफलताहरू, सरकारले निराशा अराजकता सिर्जना गरेको हुनाले व्यापक जनपरिचालन र जनदबावका कार्यक्रमहरू सञ्चालन गर्ने कुरा।
कमरेडहरू बसौँ आफ्नो ठाउँमा।
अब केही बेर विज्ञापन।
अब बाँकी समाचार। मिटर ब्याज र लघुवित्त पीड़ितहरू पैदल यात्रा गरेर राजधानी आउँदैछन्। सरकारसँग न्याय माग्न न्यायको माग राख्दै देशव्यापी पदयात्रा गर्दै राजधानी प्रवेश गर्ने क्रममा पीड़ितहरू धादिङ पुगेका छन्। यस क्रममा उनीहरूले सयौं किलोमिटर पैदल यात्रा गरेका छन्। तराईका 20 र भित्री मधेसका 8 जिल्ला गरी 28 जिल्लाका सयौं जना मिटर ब्याज र लघुवित्त पीड़ितहरू पदयात्रामा सहभागी छन्।
पृथ्वी राजमार्गमा हिँड्दै गरेका यी मानिसहरूको लाइन कुनै राजनैतिक पार्टीको सभा र जुलुसका लागि हिँडेका मानिसहरूको लाइन होइन। यो मानिसहरूको लाइन न्यायका लागि राजधानी काठमाडौँ जाँदै गरेको मिटर ब्याज र लघुवित्त पीडितहरूको हो। साहुले भएको सम्पूर्ण जायज्याथा नै हडपी अझै लगेको ऋण तिर्न बाँकी छ भन्दै दुःख दिन थालेपछि सरकारसँग उनीहरू अहिले न्याय माग्नका लागि राजधानी काठमाडौँ आउँदै गरेका हुन्। नेपालको पूर्वी र पश्चिमी क्षेत्रबाट सुरु भएको मिटर ब्याज र लघुवित्त पीडितहरूको न्याय मार्चको टोली धादिङबाट पृथ्वी राजमार्ग हुँदै काठमाडौँतर्फ अगाडि बढेको छ। तराईका 20 र भित्री मधेसका 8 गरी 28 जिल्लाका सयौं जना मिटर ब्याज र लघुवित्त पीडितहरू पैदल नै हिँडेर न्याय खोज्न काठमाडौँ हिँडेका हुन्। लत्ता कपडा र झोला भिरेर सयौं किलोमिटरको राजमार्ग पैदल नै आएका उनीहरूले आफ्ना मागहरू पूरा नभएसम्म घर नफर्कने बताएका छन्। मिटर ब्याजी साहु र लघुवित्तले जग्गा जमिन नै लिलाम गर्ने अवस्था आएकोले न्याय माग्न काठमाडौँ आएको पीडितहरूको भनाइ छ।
कुनै बाटो छैन न्याय पाउनको लागि। कि त जेल बस्नुपर्छ, कि त रोडमा बस्नुपर्छ, कि त मान सम्मान इज्जत प्रतिष्ठा धन सम्पत्ति सबै दिनुपर्छ।
अब साहू महाजन मजबूरी फायदा उठावत है, ब्याज के सियाज बनावत है, सियाज के सियाज बनावत है, बनावे के वजह से सब फंस चला गए, फंस के संपत्ति साहू महाजन के हाथ में चला गए। आज हमारे पीड़ित इतना जितना दीदी बहनी महिला भाई बाप जितना सब परेशान है, सब साहू महाजन के जंजीर में जकड़े उठे हैं।
महाजन सब हमरा सबके 1 लाख के 3 लाख के कपालियो बना लेने, खेतो और सब चीज राखि लेने, सीडीओ ऑफिस में छलफल नीक से नहीं होइए, न्यायाधीश ओतऽ अदालत में से नहीं हमरा के कानून माने है। सरकार लग ओहि दुआरे हम सब जाइ छियै से हमरा सबके 6 बुंद मांग पूरा कर देतै तऽ हमरा सबके अपना दिसन पीड़ित पक्ष में काम हेतै, कार्यान्वयन बना कऽ काम हेतै। हमरा के पक्ष में प्रशासन रहक चाही, सीडीओ रहक चाही, न्यायाधीश रहक चाही, तब हमरा के काम हेतै, एना नहि हेतै।
3 वर्षदेखि सरकारले आश्वासन दिए पनि माग पूरा नगरेको पीडितहरूको गुनासो छ। सरकारले कानून बनायो, जाँचबुझ आयोग पनि बनायो, तर पीडितहरूलाई भने मिटर ब्याजीबाट मुक्ति दिलाउन नसकेको उनीहरूको भनाइ छ।
ब्याज विधेयक पारित गर्नु भएको छ, त्यो आजसम्म कार्यान्वयन भएको छैन।
गत चैतमा नै सरकारले मिटर ब्याज पीडित जाँचबुझ आयोग गठन गरेको थियो। आयोगले प्रतिवेदन बुझाए पनि सरकारले अझैसम्म सार्वजनिक नगरेको भन्दै पीडितहरूले दुखेसो गरेका छन्। पीडितहरू अहिले 22औं दिनदेखि निरन्तर पैदल यात्रा गरिरहेकोले थकित भइसकेको बताउँदै कहिलेसम्म लक्ष्य अनुसार काठमाडौँ पुगिन्छ कुनै टुङ्गो नभएको भन्दै यो अन्तिम लडाईँ भएको उनीहरूको भनाइ छ। उनीहरू अहिले सार्वजनिक स्थलमा बास बस्ने, खाना पकाएर खाने गर्दै अगाडि बढेका छन्। फर्जी तमसुक, दृष्टिबन्धक, चेक अवैध घोषणा गरेर क्षतिपूर्ति दिनुपर्ने, समस्या समाधान गर्न न्यायिक आयोग गठन गर्नुपर्ने पीडितहरूको माग रहेको छ। ऋण दिँदा मिटर ब्याज लिने सहित साहुले अधिकांश पीडितहरूको घर जग्गा दृष्टिबन्धक राखेर कब्जा गरेको उनीहरूको भनाइ छ। शिव सिलवाल, नेपाल टेलिभिजन, पृथ्वी राजमार्ग, धादिङ।
काठमाडौँ तराई द्रुत मार्ग अन्तर्गत नेपालमा हालसम्मकै अग्लो पुल बन्ने भएको छ, जसको उचाइ 81 मिटर र लम्बाई 270 मिटरको हुनेछ। मकवानपुरको जितपुर खोलामा बन्ने यो सबैभन्दा अग्लो पुल सहित यो खण्डमा जम्मा 89वटा पुल बन्ने भएका छन्।
काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजना अन्तर्गत रहेका 89वटा पुल मध्ये प्याकेज नम्बर 1 देखि 7 सम्मका 62वटा पुल निर्माणाधीन अवस्थामा छ। हालसम्म ठेक्का व्यवस्थापन भई कार्यान्वयनमा रहेका प्याकेज नम्बर 1 देखि 7 सम्मका 62वटा पुलको डिजाइन सम्पन्न भइसकेको र 1768वटा पाइल मध्ये 1120वटा पाइल निर्माण कार्य सम्पन्न भइसकेको छ। हालसम्म 3वटा पुलको सुपर स्ट्रक्चर कार्य समेत सम्पन्न भएको छ। आयोजना अन्तर्गत प्याकेज 2 को पुल निर्माण समग्र भौतिक प्रगति 39% भएको आयोजनाले जनाएको छ। हाल घेब्रे खोलामा 33 र 34 नम्बरको पुल निर्माण भइरहेको छ। त्यो पुल निर्माणको काम 66% सम्पन्न भएको छ। यी दुई पुलको लम्बाई 404 मिटर र 430 मिटर रहेको छ। त्यसैगरी चालिसे खोलामा पनि 35 र 36 नम्बरको पुल निर्माण तीव्र भइरहेको छ। पुलको उचाइ 54 मिटर र लम्बाई क्रमशः 333 र 259 मिटर रहेको छ। त्यसो त यो प्याकेज अन्तर्गत जितपुर खोलामा हालसम्म नेपालकै अग्लो पुल निर्माणको काम तीव्र गतिमा भइरहेको छ। पुल निर्माणको जमिन मुनि पाइल 50 मिटर गहिराईबाट निर्माण गरिएको छ भने पिलर निर्माणको काम करिब सम्पन्न हुने चरणमा पुगेको छ। यो सँगै सुपर स्ट्रक्चरको काम सुरु हुनेछ। यो पुलको उचाइ 81 मिटर र लम्बाई 270 मिटर रहने आयोजनाको भनाइ छ।
समग्र रूपमा हेर्दाखेरि यो प्याकेजहरूको चाहिँ विशेष गरी हामीले जुन टनेलमा हामी अलिकति पहिले चाहिँ के हुन्छ कसो हुन्छ भन्ने एउटा क्युरियोसिटी थियो र त्यसपछि हाई राइज ब्रिज विशेष गरी धेद्रे र जितपुर खोलाको एरियाको चाहिँ ब्रिजहरू देख्दाखेरि अलिकति हामीलाई अलिकति शङ्का थियो भनौँ न, एक हिसाबले हामी त्यो एक्सपिरियन्स हुन हुनाले। तर त्यहाँको कार्य प्रगति अहिले देख्दाखेरि हामी चाहिँ एक्साइटेड छौँ र हामी चाहिँ अब कन्फिडेन्ट लेभल चाहिँ हाम्रो मजाले डेभलप भएर आएको छ। टनेलको प्रोग्रेस, हाई राइज ब्रिजको प्रोग्रेसले गर्दाखेरि अरू साधारण अरू अन्य ठाउँमा बन्ने पुलहरू चाहिँ हामीले त्यो त्यति च्यालेन्जको रूपमा लिएको छैन।
विभिन्न प्याकेजमा रहेका पुलहरूको जमिन मुनि रहने पाइल र पाइल क्याप निर्माण सकेर पिलर निर्माण अगाडि बढेको छ।
मकवानपुर वडा नम्बर 1 कर्मी डाँडामा 90 मिटर लम्बाइको पुल निर्माण भइरहेको छ। प्याकेज 3 अन्तर्गत 14वटा पुल मध्ये 5वटा निर्माण सम्पन्न भएको छ भने 9वटा पुलको काम भइरहेको छ। बकैया खोलामा 14वटा मध्येमा 5वटा पुल निर्माण सम्पन्न भएको छ। डबल पुल 9वटा बनिरहेको छ। यो समेत यहाँ 23वटा पुल बन्नेछ। बकैया खोलामा 425 मिटरको लामो रोप स्टेट पुल बन्ने क्रममा रहेको छ, जुन पुल यो आयोजनाकै नमुना हुने आयोजनाले जनाएको छ। आयोजना अन्तर्गत हालसम्म कार्यान्वयन रहेका पुलहरू अन्तर्गत रहेका जम्मा 2802 फाउन्डेसन पाइल पुलको खम्बा मध्ये 1665वटा पाइल निर्माण सम्पन्न भएको छ। राष्ट्रिय गौरव एवं रणनीतिक महत्वको यो द्रुतमार्ग सड़क आयोजना स्वीकृत डीपीआरमा आधारित रही पारदर्शी एवं गुणस्तरीय ढंगले निर्धारित समयमा सम्पन्न गर्ने लक्ष्यका साथ सेना अहोरात्र खटिरहेको आयोजनाले जनाएको छ। सेनाले खोकना, मक्कुबेसी, सिस्नेरी, महादेवटार, घेब्रे, लेनडाँडा, बुदुने, राजदमार, बागदेव र निजगढमा गरी 10वटा बेस क्याम्प निर्माण गरेर यसको काम हेरिरहेको छ। क्यामेरामा शिव पङ्गेनी र केशवराज विष्ट, नेपाल टेलिभिजन।
रानी विराटनगर इटहरी धरान 6 लेन सड़क विस्तारका क्रममा आफूहरू अन्यायमा परेको भन्दै दुहबी नगरपालिका बजार क्षेत्रका बासिन्दाले विरोध गरेका छन्। स्थानीयहरूले आफूहरू विकास विरोधी नभए पनि आफ्नो निजी जग्गा उचित व्यवस्थापन बिना नै सड़क आयोजना र नगरपालिकाले भत्काउन लागेको भन्दै उनीहरूले विरोध जनाएका हुन्। कोशी राजमार्गको 6 लेन सड़क विस्तार आयोजना अन्तर्गत अन्य क्षेत्रको काम सकिनै लाग्दा दुहबी बजार क्षेत्रमा अन्यलताका बीच कामले तीव्रता लिन सकेको छैन। नगरपालिकाले सड़क क्षेत्रको संरचना हटाउन सूचना जारी गरेको छ, तर सर्वोच्च अदालतले तत्कालका लागि स्टे अर्डर जारी गरेको छ। बेलायत सरकारले नेपाल सरकारलाई 70 करोड़ पाउन्ड स्टर्लिङ अनुदान सहयोग गर्ने भएको छ। नेपालमा व्यवसाय र हरित विकासको क्षेत्रमा सहयोग गर्ने गरी आज अर्थ मन्त्रालयमा नेपाल सरकार र बेलायती सरकारबीच सम्झौता भएको हो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र बेलायती सरकारका विकास मन्त्री एन्ड्रयू मिचेलको उपस्थितिमा अनुदान सहयोग सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। सम्झौतापछि अर्थमन्त्री डाक्टर महतले नेपालको दिगो आर्थिक विकास र गरिबी न्यूनीकरणका लागि अनुदान सहयोगले विशेष भूमिका खेल्ने बताउनुभयो। बेलायतसँगको लामो सम्बन्ध रहेको उल्लेख गर्नुहुँदै अर्थमन्त्री डाक्टर महतले आगामी दिनमा पनि सहयोग आदान प्रदान गर्न दुवै पक्ष तत्पर रहेको बताउनुभयो।
We will do everything possible to welcome British investment in Nepal, and coming April 2029 summit will provide that opportunity to showcase Nepal's opportunity and what we are going to offer in terms of project and in terms of regulation, laws, and kind of enabling environment they are.
Nepal भ्रमणमा रहेका अफ्रिकाका लागि बेलायती विकास मन्त्री एन्ड्रयू मिचेलले नेपालका विकासका प्राथमिकताहरूमा सहयोग गर्न तयार रहेको प्रतिबद्धता व्यक्त गर्नुभयो।
Set out that the UK is reshaping our development approach, focusing on 8 programs that I hope will deliver this $500 million in grant support to Nepal by the end of the decade.
बेलायत सरकारले 7 वर्षमा कार्यान्वयन गरिसक्नुपर्ने गरी दिएको अनुदान मध्ये 33.5 करोड़ व्यावसायिक विकास र 37.5 करोड़ हरित विकास नेपालका लागि छुट्याइएको छ। अब फेरि केही बेर विज्ञापन।
अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले बुद्ध धर्मले नेपाललाई विश्वमा चिनाउँदै मुलुकको गरिमा बढाउँदै विश्वमा शान्ति तथा ज्ञानको प्रसारमा महत्वपूर्ण योगदान पुर्याएको स्मरण गर्नुभएको छ। नेपाल परम्परागत बौद्ध धर्म संघ नेपाल वज्रयान महाविहार लुम्बिनीद्वारा आज राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित कार्यक्रममा राष्ट्रपति पौडेलले बुद्धको नामबाट नेपाललाई विश्व समुदाय समक्ष अगाडि बढाउनु पर्ने बताउनुभयो। राष्ट्रपति पौडेलले देशका विभिन्न स्थानमा रहेका बौद्ध विहारहरूको पुनर्निर्माण र स्थापनाका लागि राज्यले ध्यान दिने पनि विश्वास व्यक्त गर्नुभयो। राष्ट्रपतिले अहिलेको व्यवस्था जनताकै त्याग र बलिदानबाट प्राप्त भएकाले यसको निरन्तरतामा कुनै किसिमको सन्देह नरहेको पनि उल्लेख गर्नुभयो।
गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। संघं शरणं गच्छामि सारा जनता शरणमा जाने हो।
त्यसकारण चाहिँ यो चाहिँ बुद्ध धर्मको चाहिँ यो जुन मूल सन्देश हो, यो नेपालले बिर्सँदैन। नेपालले चाहिँ यसैलाई लिएर विश्वमा नेपाल अगाडि बढ्छ। यसमा म तपाईँहरू सबैलाई निश्चिन्त हुनको लागि म चाहिँ अनुरोध गर्दछु।
त्यस अवसरमा राष्ट्रपति पौडेलले लुम्बिनी स्थित नेपाल वज्रयान महाविहारबाट दीक्षित भिक्षु भिक्षुणीहरूलाई संघदान प्रदान गर्नुभयो। कार्यक्रममा बौद्ध भिक्षु भिक्षुणीहरूसँगै बौद्ध धर्म सम्बन्धी धार्मिक संघ संस्थाका पदाधिकारी, प्रतिनिधि तथा शुभेच्छुकहरूको सहभागिता रहेको थियो। सुदूरपश्चिम प्रदेश स्वरोजगार विकास कोषबाट विपन्न तथा बेरोजगार युवाले पनि कर्जा पाउने भएका छन्। कोषबाट विपन्न र बेरोजगार युवाले कर्जा पाउने व्यवस्था गरिएको हो। सहकारीमा आबद्ध भएका युवाहरूले स्वरोजगार कोषबाट कम्तीमा 50,000 देखि बढीमा 3 लाख रूपियाँसम्म सहुलियतपूर्ण कर्जा पाउनेछन्। कोषले चालू आर्थिक वर्षमा कुल 2,900 जनालाई कर्जा उपलब्ध गराउने लक्ष्य राखेको छ। हरेक युवालाई कम्तीमा 50,000 र बढीमा 3 लाख कर्जा दिने कार्यविधिको मापदण्ड रहेको कोषका कार्यकारी निर्देशक चूडामणि तिमल सिन्हाले बताउनुभयो।
गोर्खा पालुङटार नगरपालिका 10 मिरकोटको लाजीकोट स्थित विश्वेश्वर महादेव मन्दिर पुनर्निर्माणमा लापरवाही भएको छ। करिब 400 वर्ष पुरानो सो मन्दिर पुनर्निर्माण गर्दा ऐतिहासिक स्वरूप र संरचना परिवर्तन भएको भन्दै स्थानीयले असन्तुष्टि जनाएका छन्। यसअघि मन्दिरको ऐतिहासिक बुट्टा भएको टुँडाल समेत गायब बनाइएको मन्दिरका पुजारी छविलाल गिरी बताउनुहुन्छ। मन्दिरमाथि झिङ्गटी छाउँदा चार कुनामा कुखुराको भाले आकारको संरचना बनाएको प्रति पनि स्थानीयले असन्तुष्टि व्यक्त गरेका छन्। 2072 सालको भूकम्पले क्षति पुगेको सो मन्दिर गोर्खा संग्रहालयले हेर्ने गरी 2078 साल असार 13 गते ठेक्का सम्झौता भएर काम अघि बढेको हो। सो मन्दिर पुनर्निर्माणका लागि 90 लाख रुपियाँ विनियोजन भएको थियो। सिंचाई सुविधा नहुँदा समयमै खेती गर्न नपाएका रसुवाका नौकुण्ड गाउँपालिका 4 धनुष्वारामा सिंचाई कुलो निर्माण भएसँगै किसानहरू खुसी भएका छन्। व्यवस्थित कुलो नहुँदा वर्षेनी मर्मत गर्नुपर्ने पिरलो खेपेका किसानहरू पक्की कुलो निर्माण भएपछि कृषि कर्मप्रति थप उत्साहित भएर लागेका छन्।
सिंचाई सुविधा नहुँदा समयमै खेती गर्न नपाएका रसुवाको नौकुण्ड गाउँपालिका 4 धनुस्वारामा सिंचाई कुलो निर्माण भएसँगै किसान खुसी भएका छन्। व्यवस्थित कुलो नहुँदा वर्षेनी मर्मत गर्नुपर्ने समस्यामा परेका किसानहरू पक्की कुलो निर्माण हुँदा सहज रूपमा खेती गर्न लागेका हुन्। कच्ची कुलो हुँदा पटक पटक पहिराले पुरिने र भत्किने भएकाले खेती गर्ने समयमा किसानलाई निकै सास्ती हुँदै आएकोमा पक्की कुलो निर्माण भएपछि सहजै रूपमा सिंचाई गरेर खेती गर्न थालेका हुन्। धनुस्वारामा हाल निर्माण गरिएको पक्की कुलोले यहाँको 150 रोपनी जमिन सिंचाईको पहुँचमा पुगेको छ। बहुवर्षीय कार्यक्रम अन्तर्गत संघीय सरकारको सशर्त अनुदानमा 60 लाख रुपियाँको लागतमा हाल 475 मिटर पक्की कुलो निर्माण गरिएको छ भने गाउँसम्म पुग्न करिब 1700 मिटर पाइप जडान गरिन लागि उपभोक्ता समितिका अध्यक्ष लवाङ तामाङ बताउनुहुन्छ।
सिँचाइ विकास कार्यालयलाई म उहाँलाई धेरै धेरै भुरी धन्यवाद दिन चाहन्छु। उहाँले जुन खालको एउटा खेर गइरहेको पानीले सुक्खा डाँडा भिजाउनको निमित्त उहाँले पटक पटक तीनचोटिसम्म उहाँले विचार गरेर अहिलेसम्म यो गर्न पारिसक्नु भएको छ।
सिंचाई सब डिभिजन कार्यालय रसुवाका अनुसार आर्थिक वर्ष 2079-80 मा 20 लाख रुपियाँबाट सुरु गरिएको उक्त सिंचाई आयोजना यस आर्थिक वर्षमा संघीय सरकारको 40 लाख रुपियाँमा निर्माण गरिएको हो।
अहिलेसम्मको स्पिड र अहिलेसम्मको अवस्था हेर्दा हामी 90% भन्दा बढी भौतिक र 90को हाराहारीमा हामी चाहिँ वित्तीय प्रगति गर्न सक्छौँ भन्ने हाम्रो ध्येय छ, हामी गर्न सक्छौँ भन्ने हाम्रो सोचाइरहेको छ।
पक्की कुलो निर्माण भएपछि वर्षा सुरु हुँदा कुलो लाग्नु नपर्ने तथा पानी चुहेर कुलोको पानी खेर जाने समस्या पनि हट्ने किसानहरू बताउँछन्। गाउँसम्म सिंचाई सुविधा पुगेपछि यहाँका स्थानीयहरूले अन्नबालीसँगै तरकारी खेतीबाट आमदानी लिनेछन् भने नियमित पानी उपलब्ध भएपछि किसानहरू मौसमी तथा बेमौसमी तरकारी खेती गर्ने सोचमा रहेको स्थानीयहरू बताउँछन्। सुशील कोइराला, नेपाल टेलिभिजन, बागमती प्रदेश, रसुवा।
बुलेटिनको बीचमा प्रमुख समाचार एकपटक फेरि। कांग्रेसले आगामी निर्वाचनमा रूख चिन्हमा नै मतदान गर्न पाउने महामन्त्री थापाको प्रतिवेदनमा उल्लेख। गठबन्धन विगतले बोकाएको अभिभारा भएको अर्का महामन्त्री शर्माको निष्कर्ष।
नेपालले शान्ति र समानताका लागि अन्तर्राष्ट्रिय मञ्चहरूमा निरन्तर वकालत गरेको प्रधानमन्त्री प्रचण्डको भनाई। शान्ति स्थापनामा नेपाली सेनाको भूमिकाको प्रशंसा। अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालन र निर्माण सम्बन्धमा सुझाव लिन सरकारद्वारा समिति गठन। वायु सेवा निगमको संस्थागत तथा व्यवस्थापकीय सुधारबारे पनि अध्ययन समिति बन्यो। मिटर ब्याज र लघुवित्त पीड़ितहरू समस्या समाधान नभएपछि पुनः आन्दोलनमा विभिन्न 28 जिल्लाका सयौं पीड़ितहरू पैदल यात्रा गर्दै राजधानी आउने क्रम जारी। बेलायत सरकारले नेपाललाई 70 करोड़ पाउन्ड स्टर्लिङ अनुदान सहयोग गर्ने, सहयोग रकम नेपालमा व्यावसायिक र हरित विकासको क्षेत्रमा खर्च गरिने। गाजामा तत्काल युद्धविरामको आह्वान गर्ने प्रस्तावमा संयुक्त राष्ट्रसंघीय सुरक्षा परिषदमा आज मतदान हुँदै युद्धविरामको विपक्षमा अमेरिकाले फेरि भिटो लगाउने सम्भावना कायमै। र क्यानाडा 11 सँगको एक दिवसीय दोस्रो खेल जित्दै नेपाल एले गर्यो श्रृंखलामा 1-1 को बराबरी। लिग 2 अन्तर्राष्ट्रिय श्रृंखलामा नेपालले भोलि नामिबियासँग खेल्दै।
दोलखाको उत्तरी भेग गौरीशंकर गाउँपालिका वडा नम्बर 9 स्थित गाउँमा सोलर बत्ती जडान गरिएको छ। चोरोल्पा पुग्ने अन्तिम बस्तीको रूपमा रहेको पर्यटकीय क्षेत्रको रूपमा परिचित सो गाउँमा सोलर बत्ती जडान गरिएसँगै पर्यटकहरूका लागि सहज भएको छ। सोलर बत्तीको प्रयोगबाट चोरोल्पा, हिमताल, दुधकुण्ड घुम्न आउने पर्यटकलाई मोबाइल र क्यामेराको ब्याट्री चार्ज गर्न सजिलो भएको वडा अध्यक्ष इङमा गेली शेर्पाले जानकारी दिनुभयो। घर घरमा सोलर बत्ती जडान गर्नुको साथै 20वटा स्ट्रीट लाइट समेत जडान गरिएको छ। सोलरबाट अहिले 30 किलोवाट क्षमता विद्युत उत्पादन हुँदै आएको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको 90% र गौरीशंकर गाउँपालिकाको 10% गरी 3 करोड़ 48 लाखमा सोलर जडान गरिएको हो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले संवैधानिक आयोगहरूको प्रभावकारिता बढ़ाउन राज्यले पर्याप्त स्रोत साधन उपलब्ध गराउनुपर्ने बताउनु भएको छ। राष्ट्रिय समावेशी आयोगको तेस्रो वार्षिक स्थापना दिवसका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष तिमल सिन्हाले संवैधानिक आयोगहरूले स्रोत साधनका अभावका कारण काम गर्न नसकेको गुनासो गर्ने गरेको भन्दै राज्यले यस विषयमा विशेष ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले आयोगहरूले पनि आफ्नो क्षेत्राधिकारमा रहेको कामलाई प्रभावकारी रूपमा गर्नुपर्नेमा जोड़ दिनुभयो। आयोगले गरेका सिफारिशहरूलाई राज्यका सम्बन्धित निकायहरूले कार्यान्वयन गर्नुपर्ने अध्यक्ष तिमल सिन्हाको भनाइ छ।
गम्भीर हुनुपर्ने त्यहाँ पनि कति भएको छ होला। यसो हेर्दाखेरि त्यहाँ पनि गम्भीरता पक्का छैन। कति धेरै विषयहरू त्यहाँ गहिराइका साथ जानुपर्ने कुरामा अझै कमी भएको भनेर गुनासोहरू माननीय सदस्यहरूले संसदमा रोस्टरमा गर्नुहुन्छ।
कार्यक्रममा समावेशी आयोगका अध्यक्ष डाक्टर रामकृष्ण तिमल सिन्हाले राजनीतिमा विभिन्न प्रकारका विभेद अन्त्य गरी समावेशी सिद्धान्तलाई अवलम्बन गर्न सरकारलाई सिफारिश गरिएको जानकारी दिनुभयो।
बुढानीलकण्ठ नगरपालिकाको कला र संस्कृति संरक्षणका लागि बुढानीलकण्ठ साहित्यिक सांस्कृतिक महोत्सव 2080 आयोजना हुने भएको छ। नगरपालिकाले आज पत्रकार सम्मेलन गर्दै आगामी फागुन 11 गते वडा नम्बर 13 स्थित चुनीखेल र दोस्रो दिन फागुन 12 गते बुढानीलकण्ठ मन्दिर परिसरमा महोत्सव आयोजना हुने जानकारी दिएको हो। नगरपालिका क्षेत्रभित्र रहेका कला र रैथाने विषयलाई विशेष जोड़ दिइने पत्रकार सम्मेलन मार्फत जानकारी दिएको थियो। महोत्सवमा राष्ट्रिय कलाकार, कवि, आख्यानकार, संस्कृतिविद लगायत विद्यालयका विद्यार्थीहरूको सहभागिता रहनेछ। सांस्कृतिक सद्भाव र सम्भावनाको आदान प्रदान गर्न महोत्सवको आयोजना गरिएको मेयर मिठाराम अधिकारीले जानकारी दिनुभयो।
जुन कार्यक्रमहरूको विषयमा जति अहिले यसको जुन सञ्चालक समितिहरूको बिचमा यसमा कसरी जाने, के गर्ने भन्ने कुराहरू धेरै टेलिफोनबाट छलफलहरू भएका छन्।
महोत्सवमा स्थानीय सांस्कृतिक झाँकीहरूको प्रस्तुति समेत रहनेछ। उहाँका अनुसार नगरपालिकाका प्रमुखहरूबीच सामाजिक, राजनीतिक, उद्योगिक, व्यावसायिक, खेलकुद, स्वास्थ्य, पर्यटन, नाटक तथा रंगमञ्च, गजल लगायत बहुविधा तथा क्षेत्रहरूलाई समेट्दै अन्तर्क्रियात्मक कार्यक्रम समेत महोत्सवमा समावेश गरिनेछ।
बुझ्न सक्ने धैर्य भएको अडियन्स, बोक्न सक्ने सामर्थ्य भएको अडियन्स यो महोत्सवले अब टार्गेट गर्छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। संयुक्त राष्ट्रसंघीय सुरक्षा परिषद गाजामा तत्काल युद्धविरामको आह्वान गर्ने नयाँ मस्यौदा प्रस्तावमा मतदान गर्दैछ। तेस्रो अमेरिकी भिटोको खतरा हुँदाहुँदै पनि संयुक्त राष्ट्रसंघीय सुरक्षा परिषदले मानवीयता रक्षाका लागि यो प्रक्रिया गरिरहेको दावी गरेको छ। अल्जेरियाले तयार गरेको दस्तावेजमा तत्काल युद्धविरामको माग पनि छ। इजरायलले दक्षिणी गाजापट्टीको सहर राफामा आक्रमण गर्ने तयारी गरिरहेका बेला मतदान हुन लागेको हो। आक्रमण रोक्नका लागि चौतर्फी दबाव बढ़िरहेको छ। मस्यौदा प्रस्तावले प्यालेस्टाइनी नागरिकको कानूनी विस्थापन तथा गैर मानवीय कार्यको विरोध गर्दै सबै हमास बन्धकहरूको रिहाईको माग पनि गर्ने बताइएको छ। अमेरिका र इजरायलले अस्वीकार गरेका अन्य अघिल्लो प्रस्ताव जस्तै नयाँ प्रस्ताव अस्वीकृत हुने सम्भावना पनि प्रबल छ। एएफपीका अनुसार आक्रमणले दक्षिण इजरायलमा लगभग 1160 जनाको ज्यान लिएको छ, जसमा अधिकांश निहत्था नागरिक परेका छन्। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयको पछिल्लो विवरण अनुसार इजरायलको जवाफी अभियानमा महिला तथा बालबालिका सहित गाजामा 29,000 भन्दा बढी मानिस मारिएका छन्। अब फेरि यो छोटो विज्ञापन।
अब आर्थिक समाचार। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाको कारोबारको नियमित निगरानी गरिरहेकोले सर्वसाधारणको निक्षेप पूर्ण रूपमा सुरक्षित रहेको भन्दै ढुक्कसँग नियमित रूपमा ब्याङ्किङ कारोबार गर्न आग्रह गरेको छ। ब्याङ्कले आज एक विज्ञप्ति जारी गर्दै ब्याङ्कबाट इजाजत प्राप्त ब्याङ्कको प्रत्यक्ष नियामकीय तथा सुपरिवेक्षकीय दायरामा रहेका ब्याङ्क तथा वित्तीय संस्थाहरूको सञ्चालन र स्थायित्वको सम्बन्धमा हाल केही व्यक्ति समूहले दिएको भ्रामक अभिव्यक्ति र दुष्प्रचारप्रति ब्याङ्कको गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। एनआईसी एसिया ब्याङ्कको सन्दर्भमा ब्याङ्क खराब अवस्थामा रहेको भन्ने समाचार आएपछि राष्ट्र ब्याङ्कले विज्ञप्ति जारी गरेको हो। ब्याङ्क तथा वित्तीय संस्था सञ्चालनको पछिल्लो अवस्था हेर्दा समग्र ब्याङ्किङ क्षेत्र सक्षम र सबल रहेको र एनआईसी एसिया ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाको कारोबारको नियमित राष्ट्र ब्याङ्कले नियमित निगरानी गरिरहेको पनि राष्ट्र ब्याङ्कले जनाएको छ। सर्वसाधारणको निक्षेप पूर्ण रूपमा सुरक्षित रहेको भन्दै राष्ट्र ब्याङ्कले ब्याङ्किङ जस्तो संवेदनशील क्षेत्रप्रति सर्वसाधारणलाई भ्रमित गर्न दुष्प्रचार गर्ने कार्यको पछाडि नलागी सम्बद्ध लगानीकर्ता, निक्षेपकर्ता, ग्राहक तथा सरोकारवालालाई ढुक्कसँग नियमित रूपमा ब्याङ्किङ कारोबार गर्न आग्रह गरेको विज्ञप्तिमा उल्लेख छ। झापामा व्यावसायिक केरा खेतीबाट लाखौंको आमदानी भएको कृषकको भनाइ छ। झापाको झापा गाउँपालिका वडा नम्बर 3 मा 2 लाख लगानीबाट 10 कट्ठा क्षेत्रफलमा शुरू गरिएको केरा खेती अहिले 2 करोड़ बढी लगानीमा 30 बिघा क्षेत्रफलमा फैलिएको छ।
मेहनत गर्दा आफ्नै देशमा पनि हुन्छ भन्ने उदाहरण झापाका एकजना युवाले केरा खेती गरेर देखाउनु भएको छ। विदेशमा आफूले सिकेको सिपलाई स्वदेशमै प्रयोग गरेर झापा गाउँपालिका वडा नम्बर 3 का चन्द्रप्रसाद बस्नेतले राम्रो आमदानी लिन सफल बन्नु भएको छ।
भित्रैबाट इन्करेज भएर र त्यहाँको जुन हामीले इजरायल गरेर त्यो देखेका थियौँ होइन, त्यो देखिसकेपछि चाहिँ अनि यहाँ नेपालमा केही गरौँ गरौँ भन्ने भित्रैदेखिको घुटपट्टि थियो होइन। त्यसले गर्दाखेरि मैले चाहिँ यसलाई निरन्तर रूपमा अगाडि बढाएँ। अहिले चाहिँ विस्तार गरेर 30 बिघाको क्षेत्रफलमा पुर्याएको छु।
केरा खेती गर्न सक्दा एक बिघामा वार्षिक 4 देखि 5 लाखसम्म आमदानी हुने गरेको छ। प्राकृतिक विपत्ति नआउने हो भने 30 बिघामा 1.5 करोड हाराहारीको कारोबार हुन्छ। यसरी ठूलो क्षेत्रमा केरा खेती गर्दा दैनिक 15 देखि 20 जनाले रोजगारी समेत पाएका छन्।
सबैलाई खुसी लागिरहेछ। घर छेउमै काम भेटिएको छ होइन, काम गरिँदैछ, त्यस राम्रै छ।
धेरै राम्रो भएको, 700 रुपियाँ पनि दिँदैछ हामीलाई रोजगार।
संघीयतापछि सरकारले जिल्लामा वर्षेनी केरा खेतीमा अनुदान समेत उपलब्ध गराउँदै आएको छ, जसले गर्दा वर्षेनी खेती समेत विस्तार हुँदै गएको कृषि ज्ञान केन्द्र झापाका प्रमुख सागर विष्टले बताउनुभयो।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत ब्लक विकास कार्यक्रम सञ्चालन गर्यो। त्यो कार्यक्रम एकदमै सफल भयो होइन। तपाईँको त्यसले धेरै क्षेत्र विस्तार गर्यो र पछिल्लो समयमा हेर्ने हो भने चाहिँ तपाईँको अलिकति चाहिँ व्यावसायिक रूपमा कर्पोरेट खेती गर्ने युवा साथीहरू चाहिँ तपाईँको झापामा चाहिँ केरा व्यवसायमा लगानी गर्दै हुनुहुन्छ होइन।
कोशी प्रदेशमा सबैभन्दा धेरै उत्पादन हुने झापा जिल्ला केरामा आत्मनिर्भर बनेको छ। झन्डै 2000 हेक्टर क्षेत्रफलमा उत्पादन हुने 37,000 मेट्रिक टन हाराहारी केराले काठमाडौँसम्मको बजार लिने गरेको किसानको भनाइ छ। डिकेश लामा, नेपाल टेलिभिजन, झापा।
फेरि पनि किसानकै कुरा छ। कास्की जिल्लामा व्यावसायिक तरकारी खेती गर्ने युवा किसानहरूको संख्या बढ्दै गएको छ। जिल्लामा हरेक महिना तरकारीको माग बढ्दै गएपछि युवाहरू तरकारी खेतीतर्फ आकर्षित भएका हुन्। कास्कीमा व्यावसायिक तरकारी खेती गर्ने युवा किसानहरू उत्साहित भएपछि उत्पादनमा पनि वृद्धि भएको छ।
कास्कीमा व्यावसायिक तरकारी खेती गर्ने युवा किसानहरू उत्साहित भएपछि उत्पादनमा पनि वृद्धि भएको छ। जिल्लामा तरकारीको माग बढ्दै गएपछि कामको खोजीमा अन्यत्र भौतारिनुभन्दा आफ्नै गाउँमा प्रारम्भिक मलको प्रयोग गरी फलाएको तरकारी बिक्रीबाट मनज्ञ आम्दानी लिन सकिने हुँदा युवा किसानहरू तरकारी खेतीतर्फ आकर्षित भएका हुन्। विदेश पुगेर लामो समयसम्म तरकारी उत्पादन सहित अन्य सिप सिकेर घर फर्केपछि कास्की हेम्जाका युवा किसानहरूले विदेशमा कमाएर बचत भएको रकम आफ्नै देशमा तरकारी उत्पादनमा लगानी गरेर अरूलाई रोजगारी समेत दिन सफल भएका छन्। केही जमिन आफ्नो र केही भाडामा लिएर प्लास्टिक टनेलभित्र रासायनिक मल प्रयोग नगरिकनै आलु, काउली, बन्दा, गोलभेडा, काक्रो, लहरे बाली लगायतका मौसमी र बेमौसमी तरकारी उत्पादनबाट मेहनत गर्ने किसानहरूले वर्षेनी 15 देखि 20 लाख रुपियाँसम्म आम्दानी लिन सफल भएको किसानहरूको अनुभव रहेको छ।
मैले जस आफूलाई हुने अनि प्लस अर्काको जग्गा कमाएर भए पनि म एकदम सन्तुष्ट छु।
यसअघि किसानहरूले प्रारम्भिक मलको प्रयोग गरी फलाएको तरकारी खेतबारीबाटै बिक्री हुने भए पनि उत्पादनको वृद्धिसँगै व्यावसायिक किसानहरूका लागि सरकारले कृषि उत्पादन सम्बन्धी प्राविधिक ज्ञान, बजारको व्यवस्थापन सहित कृषि अनुदानलाई प्रभावकारी बनाउने हो भने कास्की जिल्ला तरकारीका लागि अन्यत्र भर पर्न नपर्ने किसानहरूको भनाइ छ।
प्रदेश सरकार छ, तर हाम्रो किसानीहरूलाई खासै ध्यान दिएको देखिँदैन।
कास्की जिल्ला पर्यटकीय क्षेत्र भएकाले तरकारी तथा फलफूलको माग पनि बढी हुने भएकाले माग पूर्ति गर्नका लागि युवा किसानहरूलाई प्रोत्साहनका लागि प्राविधिक र आर्थिक अनुदान समेत उपलब्ध गराइएकोले उत्पादनमा समेत उल्लेख्य वृद्धि भइरहेको कृषि विकास प्रादेशिक निर्देशनालयका निर्देशक वासुदेव रेग्मीले बताउनु भएको छ।
मुख्य बालीहरूमा जुन फलफुल, तरकारी, धान, मकै लगायतका बालीहरूमा रासायनिक मलको चाहिँ समयमै उपलब्ध हुँदाखेरि किसानहरूले उत्पादकत्व प्राय सबै बालीहरूको चाहिँ उत्पादकत्व वृद्धि भएको अवस्था छ।
कास्की जिल्लालाई तरकारी तथा फलफूलमा आत्मनिर्भर बनाउनका लागि कृषि क्षेत्रमा काम गर्ने युवा किसान, विभिन्न संघ संस्था र कृषि प्राविधिक, कृषि विज्ञ सहित तिनै तहका सरकारको सहकार्य हुन सकेमा अन्यत्रबाट आयात गर्न नपर्ने किसानहरूको भनाइरहेको छ। परशुराम शर्मा, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, कास्की, पोखरा।
अब खेल समाचार। एक दिवसीय सिरिजको दोस्रो खेलमा नेपाल ए विजयी भएको छ। क्यानाडालाई 2 विकेटले पराजित गर्दै नेपाल विजयी भएको हो। क्यानाडा 11ले दिएको 241 रनको लक्ष्य नेपालले 8 विकेटको क्षतिमा 39.1 ओभरमा पूरा गर्यो। आजको जितसँगै श्रृंखलामा 1-1 को बराबरी भएको छ। त्यसअघि मूलपानी क्रिकेट मैदानमा भएको खेलमा टस हारेर पहिले ब्याटिङ गरेको क्यानाडा 11ले 49.5 ओभरमा सबै विकेट गुमाउँदै 240 रनको योगफल बनाएको थियो। क्यानाडाका लागि श्रेयास मोम्भाले सर्वाधिक 68 रनको योगदान दिए। उनले 82 बल खेल्ने क्रममा 5 चौका प्रहार गरे। त्यस्तै नवनीत दलिवालले 46, श्रीमन्था विजय रत्नेले 41 र आरोन जोन्सनले 36 रनको योगदान दिए। डिलोन हेलिगरले 16 रन बनाए। बलिङतर्फ नेपालका साहब आलमले 3 विकेट लिए भने शेर मल्ल र राशिद खानले समान 2-2 विकेट लिए। त्यसैगरी सागर ढकाल र बशीर अहमदले समान 1-1 विकेट लिए। 241 रनको विजय लक्ष्य नेपालले 49.1 ओभरमा 8 विकेट गुमाउँदै पूरा गर्यो। यसअघि पहिलो खेलमा नेपाल ए क्यानाडा 11सँग 4 विकेटले पराजित भएको थियो। नेपालका लागि सन्दीप चौराले सर्वाधिक 66 रनको अर्धशतकीय पारी खेलेका छन्। उनले 74 बल खेल्दै 7 चौका र 1 छक्का प्रहार गरेका छन्। त्यस्तै बशीर अहमदले 52 रन बनाए। उनले 70 बलमा 4 चौका र 1 छक्का प्रहार गरे। रसिद खानले 47 तथा अर्जुन कुमारले 40 रन बनाएका छन्।
प्रसंग क्रिकेटकै छ। घरेलु मैदानमा भइरहेको आईसीसी अन्तर्राष्ट्रिय विश्वकप लिग 2 अन्तर्गत आयोजक नेपालले भोलि नामिबियासँग दोस्रो खेल खेल्दैछ। पहिलो खेलमा 4 विकेटले पराजित भएको नेपालले भोलि पहिलो खेलको बदला लिँदै जित हासिल गर्ने लक्ष्य बनाएको छ। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा भइरहेको लिग 2 त्रिदेशीय त्रिकोणात्मक क्रिकेटमा हालसम्म भएका तीन खेलमा नेपाल, नेदरल्याण्ड्स र नामिबिया तीनै टोलीले समान 1-1 खेल जितेका छन्। नेपाल नामिबियासँग हारेको थियो भने नेदरल्याण्ड्सलाई 9 विकेटले नेपालले पराजित गरेको थियो। यसैगरी नेदरल्याण्ड्सले नामिबियालाई हराउँदै जित दर्ता गरेको छ। तीन खेल सकिँदा सम्म अंक तालिकामा समान 2 अंक भए पनि नेट रन रेटको आधारमा नेपाल शीर्ष स्थानमा छ। श्रृङ्खलामा भोलिबाट दोस्रो चरणका खेलहरू हुन लागेका छन्। नेपालले भोलि नामिबियासँग खेल्दा आइतबार नेदरल्याण्डसँग दोस्रो खेल खेल्नेछ। भोलिको खेल बिहान 9:30 जाँदा किर्तिपुर मैदानमा सुरु हुनेछ। साहसिक खेलका रूपमा रहेको रक क्लाइम्बिङ खेलको विकास गरी ककनी क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटक प्रवर्धन गर्ने उद्देश्यले ककनी गाउँपालिकाले प्रथम रक क्लाइम्बिङ महोत्सव 2080 को आयोजना गरेको छ। उक्त महोत्सवको उद्घाटन गर्दै ककनी गाउँपालिकाका अध्यक्ष सुमन तामाङले ककनीलाई विश्व सामु चिनाउन र हिमाल आरोहीहरूले रुचाउने साहसिक रक क्लाइम्बिङ खेलले मद्दत मिल्ने बताउँदै ककनीलाई पर्यटकीय क्षेत्रमा विकास गर्न गाउँपालिकाले रक क्लाइम्बिङलाई 10 लाख रुपियाँ नगद सहयोग गरेको र आगामी दिनमा यस्तै साहसिक खेलका लागि सहयोग गर्ने पनि प्रतिबद्धता व्यक्त गर्नुभयो। ककनी गाउँपालिकाको वडा नम्बर 5 स्थित रुम्बा राजाको गुफा भन्ने ठाउँमा रहेको प्राकृतिक रूपले बनेको ठूला ठूला चट्टानमा चढेर साहसिक खेलको प्रदर्शनी समेत गरिएको थियो। बिना सहायता चट्टानमा चढ्ने बोल्डरिङ खेल समेत सो अवसरमा प्रदर्शन गरिएका थिए।
अब मौसम। देशको पहाड़ी भागमा आज साधारणतया बदली भई गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा हुनुको साथै बाँकी पहाड़ी भूभागका थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको छ। साथै उच्च पहाड़ी तथा हिमाली भागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको र बाँकी भागमा मौसम आंशिकदेखि मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कांग्रेसले आगामी निर्वाचनमा रूख चिन्हमा नै मतदान गर्न पाउने महामन्त्री थापाको प्रतिवेदनमा उल्लेख। गठबन्धन विगतले बोकाएको अभिभारा भएको अर्का महामन्त्री थापा शर्माको निष्कर्ष। नेपालले शान्ति र समानताका लागि अन्तर्राष्ट्रिय मञ्चहरूमा निरन्तर वकालत गरेको प्रधानमन्त्री प्रचण्डको भनाई। शान्ति स्थापनामा नेपाली सेनाको भूमिकाको प्रशंसा। अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालन र निर्माण सम्बन्धमा सुझाव लिन सरकारद्वारा समिति गठन। वायु सेवा निगमको संरचनागत तथा व्यवस्थापकीय सुधारबारे पनि अध्ययन समिति बन्यो। मिटर ब्याज र लघुवित्त पीड़ितहरू समस्या सम्बोधन नभएपछि पुनः आन्दोलनमा। विभिन्न 28 जिल्लाका सयौं पीड़ितहरू पैदल यात्रा गर्दै राजधानी आउने क्रम जारी। बेलायत सरकारले नेपाललाई 70 करोड़ पाउन्ड स्टर्लिङ अनुदान सहयोग गर्ने। सहयोग रकम नेपालमा व्यावसायिक र हरित विकासको क्षेत्रमा खर्च गरिने। गाजामा तत्काल युद्धविरामको आह्वान गर्ने प्रस्तावमा संयुक्त राष्ट्रसंघीय सुरक्षा परिषदमा आज मतदान हुँदै युद्धविरामको विपक्षमा अमेरिकाले फेरि भिटो लगाउने सम्भावना भने कायमै। र क्यानाडा 11 सँगको एक दिवसीय दोस्रो खेल जित्दै नेपाल एले गर्यो श्रृंखलामा 1-1 को बराबरी। लिग 2 अन्तर्राष्ट्रिय श्रृंखलामा नेपालले भोलि नामिबियासँग दोस्रो खेल खेल्ने। हवस् त समाचार अहिलेलाई सकिएको छ। बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।